उच्च अदालतद्वारा रवि लामिछानेलाई थुनामुक्त गर्ने माग अस्वीकार। बुटोल, भदौ 11 गते। उच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा सांसद रवि लामिछानेलाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको निवेदन अस्वीकार गरेको छ। लामिछानेमाथि भइरहेको छानबिनलाई मध्यनजर गर्दै अदालतले अहिले नै थुनामुक्त गर्न नमिल्ने ठहर गर्दै निवेदन खारेज गरेको हो। यससँगै लामिछाने केही समय अझै हिरासतमा रहने सम्भावना बलियो बनेको छ। यो मुद्दा चर्चामा आएसँगै राजनीतिक वृत्त र सामाजिक सञ्जालमा यसबारे व्यापक बहस भइरहेको छ। समर्थकहरूले लामिछानेलाई निर्दोष भन्दै छिटोभन्दा छिटो छानबिन गरी रिहा गर्न माग गरिरहेका छन् भने विपक्षीले कानुनी प्रक्रिया पूरा नभएसम्म धैर्य गर्नुपर्ने बताइरहेका छन्। यसअघि जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गरिएको थियो, तर आजको निर्णयसँगै कानुनी लडाईँ अझै लम्बिने देखिएको छ।